एउटा देश बनाउने एउटा स्वतन्त्र भनौँ कि एउटा देशभक्त एउटा कर्मचारी, उसको विरुद्ध सुन्नुहोस्, उसको विरुद्धमा कुनै पार्टीका झोले उठ्छन् भने, कोही स्वतन्त्रबाट उसको पछि जाइलाग्छन् भने यो देशबाट करोडौँ युवाहरू सडकमा आउन बाध्य हुनेछन्।
हो, कर्मठ कर्मचारी है। के रमेश खरेलका विरुद्ध माइती घरमा त उजुरी थालिसक्यो, यो सरकारकै विरुद्ध भन्नुभयो
यो रमेश खरेललाई केही भनेन मान्छे सुन, सरकारको विरुद्धमा आइसके, एउटा कुनै पार्टीको विरुद्ध
होइन? मैले अघि तपाईँलाई एउटा प्रश्न गर्दै थिएँ, तपाईँले त्यो जवाब दिनु भएको छैन। भन्नाले कुलमान जसरी रमेश खरेलले कुलमान विरुद्ध अख्तियारमा उजुरी दिए, त्यस्तै खालले फेरि रमेश खरेल विरुद्ध पनि उनको सम्पत्ति छानबिन हुनुपर्छ भनेर उजुरी पर्नेवाला छ, मुद्दा पर्छ रमेश खरेल विरुद्ध।
सुन्नुहोस्। अब यसमा के छ भने सुन्नु, यसमा क्लियर कुरा तपाईँ के हुनुहोस् भने हामी रमेश खरेलको विरुद्धमा उजुरी गर्ने होइन क्या। यस्ता यी चुतियाहरूलाई त अब घरबाट थुत्ने हो, जनताहरूलाई, युवाहरूलाई थुत्ने हो, यिनीहरू कठार समातेर रोडमा ल्याउने हो, यिनीहरूका कुराहरू हामीले छानबिन गर्ने हो, अदालतले होइन। अदालतले यिनीहरू किनिरहेछन्, बुझ्नुभयो? अहिले सरकार कसको छ? केपीको छ नि। यो केपीको सरकारबाट परिचालित मान्छे हो। यो कुराहरू रविले पनि समयमा थाहा भएर निकाले, राम्रो गरे क्या, किनकि यो मान्छे ताक परे तिहार नत्र गोतामे भनेको यो मान्छे कस्तो भने जित्या भए सन्त भएर आज राष्ट्रिय स्वतन्त्र पार्टीको गुणगान गरे भात खान्थ्यो, हारो दुनियाँ गयो, पार्टी निर्वाचन गर्यो, आफ्नो ठाउँमा गयो।
ए ए ए
आज कुलमान जस्तो एउटा राष्ट्र सेवक कर्मचारी जो निष्ठापूर्वक देशलाई बनाउनुपर्छ, यो 18-20 घन्टाको 19 घन्टाको लोड सेडिङलाई अन्त्य गर्नुपर्छ भनेर लागि पर्यो, गर्यो। तपाईँको घाटामा गएको के अरे विद्युत लाइनहरू आज अरबौँ रुपियाँमा नाफामा ल्यायो,
विद्युत प्राधिकरणलाई 35 अर्ब घाटा थियो, अहिले 47 अर्ब 41 करोड त सञ्चित नाफा छ।
थियो नाफामा आयो।
त्यो सबै जोड्दा घाटा र नाफा जोड्दाखेरि 82 अर्ब नाफा भयो।
यो कुरा सुन्नु, यो भनेको उनीहरू यो कुरा हामीले के बुझ्नुपर्छ भने क्लियर रूपमा हिजो यो पुलिस प्रशासनको एउटा मुख्य मान्छे थियो, त्यहाँबाट यसले चाहिँ कमिसन खान्थ्यो, सरकार नहुन्थ्यो मलाई दिए, त्यसपछि केपीलाई दिए, त्यसपछि एमालेलाई दिए, है। व्यक्तिगत रूपमा पनि खाएको छन् यिनीहरूले, पार्टीगत रूपमा समूहगत रूपमा त खाए खाए, पार्टीगत रूपमा पनि यिनीहरूको युवा सङ्घ, यिनीहरूका यी आइजी डिआइजी के के हुन् ती, त्यसपछि पार्टीका मुख्य मान्छेहरूले खाए, प्लस यिनीहरू के देखाए थोरै रुपियाँ देखाएर ल हामी सकेनौँ, भित्र मिलाएको कुराहरू प्रष्ट रूपमा यसरी बुझ्नुपर्छ।
ए ए
कुलमान घिसिङ भनेको कुनै पार्टीको नेता होइन, कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीबाट परिचालित सांसद होइन,
होइन, तर कुलमान त माओवादी हो भन्छन् नि धेरैले। माओवादी सरकारको नेतृत्वमा हुँदा नियुक्त गरे भएर माओवादी नै हो कुलमान, माओवादी कार्यकर्ता हो भनेर पनि माओवादीले धेरै देवत्वकरण गरिरहेछ कुलमानलाई भन्छन् क्या गोपीकृष्णजी।
माओवादी होइन। सुन्नुहोस्, त्यो त सुन्नुहोस् है जनसर सुन्नुहोस्, बाइचान्स भोलि तपाईँको माओवादीको सरकार तपाईँलाई कुनै ठाउँमा नियुक्ति गरिदियो, तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले माओवादी मात्रै नभएर त्यतिखेरका तत्कालीन प्रधानमन्त्री मन्त्री सबैले तपाईँलाई सपोर्ट गरिदिए, काम हाई गरिदियो, तपाईँले सफल हुनुभयो।
हो हो, होइन कार्यकर्ता जो भए पनि काम राम्रो गर्नु पर्यो होइन, त्यो हो नि त विषय।
तर सुन्नु, त्यही त नि, त्यो कामको तपाईँको प्रशंसा हुँदाखेरि तपाईँलाई के भन्छन्, यो फलाना पार्टीको रहेछ भनिदिन्छन्। त्यो कुराहरू होइन। हुनसक्छ उनी माओवादी विचारको होलान्, माओवादी विचारधाराका होलान्,
होइन भए पनि काम राम्रो भए त भइहाल्यो त, काङ्ग्रेसकै भए पनि हुन सक्छन् नि होइन, जसको कार्यकर्ता भए पनि काम त राम्रो भए त भइहाल्यो नि, परिणाम राम्रो आउनु पर्यो।
भयो हो ल आज त्यही त राम्रो गर्नु। कुलमान घिसिङ जस्तो मान्छे नेपालमा सायद बिरलै भेटिएला, छैनन्, भेटिने कुरै छोडिदिनुहोस्, छैनन्, भेटिन्नन्।
तर उनी विरुद्ध किन लागे के रमेश खरेल भन्नुहोस् होइन?
यिनीहरू आफू सकिनुको लागि
चोख्याउनु भन्नाले यस्तो पनि त हुनसक्छ नि, अब कुलमानले भ्रष्टाचारै नगरेको भए, अकुत सम्पत्ति नकमाएको रहेछ भने त भोलि अख्तियारले उनलाई सफाइ दिएला, झन् हाय होला नि त।
ठिक छ होइन।
कुलमानलाई त क्लिन चिट पाउने अवसर पनि त हो नि गोपीकृष्णजी।
त्यो कुलमान सुन्नु, कुलमानको विषयमा अख्तियारमा नजानुहोस्, मुद्दा नगर्नुहोस्, तपाईँको अदालत नजानुहोस् भन्ने कुराहरू होइन क्या, जानुहोस् होइन, जानुहोस्।
ए तर कुलमानबाटै सुरु गर्नुको पछाडि चाहिँ नियत सफा छैन भन्नु खोज्नु भयो, किनभने अरू काण्ड धेरै छन्।
तर यो विषय सुन्नु, यो विषयमा तपाईँको यो रमेश खरेल चाहिँ खुलिन्छ, यो कुरा हेरिराख्नुहोस्।
ए
यसका सुराकीको छोरो के हो, के हो? डिआइजी हो, एआइजी हो, के हो? यो प्रमुख हो कि सेनाको चिफ हो?
आफ्नै श्रीमतीलाई सुराकी बना।
यसको बुढी के हो? यो कुराहरू ल्याउन। अनि यो एउटा चुनावबाट लड्दा हारेको मान्छे आज विचलित भएको छ, यो कस्तो भएको छ, घाइते भएको जस्तो भएको छ, कुकुर जस्तो कि रेबिज लागेको कुकुर हुन्छ नि, टोक्दै हिँड्ने भुक्दै हिँड्ने। यो रमेश खरेल यो रेबिज लागेको कुकुर हो। यो कुकुरलाई जहाँ भेटिन्छ सुई हानेर, यसलाई रेबिजको सुई हानेर ठिक गर्नुहोस्। सबै कुराहरू भाषण हामी सबै गर्छौँ, तर रमेश खरेल रेबिज लागेको कुकुर हो।
होइन, भाषा चाहिँ अलिक सभ्य प्रयोग गर्नु होला अलिकति।
रेबिज लागेको कुकुरलाई रेबिजको सुई हान्नै पर्छ। हामी ओइसीले केटालाई हान्छ, अब यसलाई माओवादीले हान्छ।
भन्नाले उनी त्यसो भए राजसभाबाट पनि जनताबाट अनुमोदन हुन नसकेपछि उनी छटपटे जस्तो हो, घाइते बाघ जस्तो छटपटे जस्तो हो।
अब कुरा तपाईँ सुन्नु, तपाईँलाई क्लियर के पारिदिनु भने राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टी सङ्गठन छैन, तपाईँलाई थाहा होला यो कुरा।
हो
छ कसको छ भनेपछि त्यसको पक्षमा हिँड्ने माओवादी मात्रै छ ओइसिएल। यदि यो कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाह्यो भने, आह्वान पार्टीसँग गऱ्यो भने अब यसलाई ओइसिएलले हान्छ के, ओइसिएलले हान्छ र त्यसपछि तपाईँ कुलमान घिसिङका समर्थनका युवाहरूले यसलाई छानी छानी र कहाँ छ खोजी खोजी यसलाई हान्छन्, यसबाट हिसाब किताब माग्छ।
हो।
यो अरबपति कहाँबाट भयो? 50 करोड सम्पत्ति कहाँबाट आर्जन गर्यो यसले?
ए
के गर्यो यसले? राजस्व उठाएर रोडबाट ट्याक्सी उठाएर बनेको हो। रोडबाट तपाईँको चाहिँ
होइन, उनले वीरगञ्ज पनि खाए, त्योभन्दा बाहिर हुँदा पनि मैले कमिसन खाएँ भने त आफैले सार्वजनिक रूपमा आफ्नै मुखबाट बोलेका छन्।
हो, त्यही भएर त म यो केपी सरकार चोर हो। यस्ता यस्ता सरकार आउँदाखेरि हाबी हुँदै आएका छन्। कसरी आएका छन् भने हिजो यो तपाईँको चाहिँ काभ्रेको के अरे त्यो नाम गोकुल बाँसकोटा 70 अर्ब हानेकै हुँ भन्छ यो साला चोर डाँका, होइन? अनि यसको विरुद्धमा न भाषा होइन, तपाईँ भाषा हामी यही गर्छौँ, हामी आम नागरिक हो।
भाषा चाहिँ अहिले राजनीतिक भाषा सबै भाषा प्रयोग गर्नु होला है गोपी किनभने तपाईँले जति बोल्नु भने हामीले फेरि एडिट गर्दाखेरि ध्यान त पुर्याउनु पर्ने हुन्छ।
सुन्नु सुन्नु, हामी आम नागरिक हो, आम नागरिकले गलतलाई गलत त भन्छौँ, यिनीहरूको सरकारका हामी दास होइनौँ।
तर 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 भाषिक मर्यादा त हुन्छ नि फेरि,
सुन्नुहोस्, हामी मर्यादा छौँ। यिनीहरूले सत्ताको, सुन्नु, सत्ताको आडमा देशलाई कङ्गाल बनाउन मिल्दैन, जनताहरूलाई गरिब बनाउन मिल्दैन, जनताको ढुकुटीलाई सरकारको त्यो दुरुपयोग गर्न मिल्दैन।
मर्यादित हुनु पर्यो। होइन, माओवादी नै हुँदा नै त के भयो र त?
यिनीहरू माओवादी हुँदा होइन,
खोइ त आज पनि जीवन स्तर त्यही छ, हजारौँ मान्छे अहिले पनि एयरपोर्टमा लामबद्ध छन्।
अब हामी सुन्नुहोस्, होला, सुन्नु सुन्नु, यो सुन्नुहोस्, सरकार कसैको आउँदैमा जादुको छडी कसै हुँदैन।
अनि खोइ त होइन, सुधार कार्यक्रम के भयो त?
सुन्नु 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 न, सुन्नु, एक दुईवटा होइनन्।
एक दुईवटा फाइल खोल्ने बाहेक केही भयो माओवादी हुँदा?
यदि हामी माओवादीको सरकार हुँदाखेरि, यानि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि हरेक दिन तपाईँको हरेक पत्रिकामा के आउँथ्यो? केही न केही माफियाहरूकै न्युजहरू आउँथ्यो कि हो।
कारबाही गर्नको लागि प्रक्रिया अगाडि बढेको।
आज के आउँछ? सुन्नु सुन्नु, आज के आउँछन्? फलाना माफियाको त्यो चाहिँ के अरे क्यास डिसमिस भयो, क्लोज भयो, योभन्दा अरू आउँदैन नि क्या। भने चाहिँ अब निराशा कुरा छोड्न, निराशा अब आकर्षित हुन साले जनताहरू बुझिसके।
पुरै निराशा छाउने हिसाबको समाचार आउँछ होइन?
यी गाउँमा बस्ने यी त्यो एमालेको झन्डा बोकेर त्यो चाक सुँगेर बस्ने बाहेक क्लियर कुराहरूमा पार्टी र त्यस सुन्नु सुन्नु, तपाईँ यही हालिदिँदा हुन्छ, केही हुन्न।
सकभर सभ्य भाषा प्रयोग गर्नु होला है।
हामीलाई यो एमाले सरकारमा छ, यो कुरोहरू छ भन्ने कुराहरू हामीलाई स्पष्ट थाहा छ। केही गर्न सक्दैन कि एक दिन भित्र हाल्ला, 10 दिन राखेर हामीले के अपराध गरिरहेको छ कि हामीले कि त्यो झावा जस्तै हामीले टाउका हिँड्ने मान्छे हो होइन नि। आज भयो त शान्ति सम्झौताको अस्ति त्यो सबै कुराहरू टिआरसीको कुरा भएन, आयो आयो नि।
सत्य निरूपण मेलमिलाप आयोगको विषयमा सहमति बन्यो।
यिनीहरूको दम छ, अब यिनीहरूको दम छ, हामीले आतङ्कवादी भन्न सक्ने यिनीहरूसँग दम छ, दिनु पर्यो अगाडि आएर दम छ, दम पनि छैन अब। किनकि यो त भनेको प्रचण्डको शक्ति हो, प्रचण्डले ल्याए के, नभए यिनीहरू सकिन्थे।
तर केपी ओलीले 10 वर्ष जनयुद्धलाई हिंसात्मक द्वन्द्व भने, हेर्नु त काटमार मात्रै भयो भने राजनीतिक आन्दोलन जस्तो मानेनन्।
हिंसात्मक द्वन्द्व भन्ने सुन्नु, यो भन्ने अरूको सुन्नुहोस्, यो नानी यो विषयमा तपाईँ यो विषयमा क्लियर के सुन्नु सुन्नु सुन्नु,
तर पछिल्लो अभिव्यक्ति, पछिल्लो स्टाटस सच्चाइ है, सच्याउँछ सशस्त्र द्वन्द्व भने तपाईँहरूको जनयुद्धलाई त उनले हिंसा भन्छन् क्या।
यो विषयमा तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने न शेरबहादुरले बोल्छन्, न तपाईँको वामदेवले भन्छन्, न तपाईँको माधव नेपालले भन्छ।
माधव कुमार
यो भन्ने एउटै मान्छे, एउटै व्यक्ति यस्तो आउनु भएको केपी ओली चोर हो, त्योले मात्रै बोल्छ क्या।
होइन, चोर सोर चाहिँ नभन्नु क्या अलिकति।
चोर हो नि, यो चोर हो, हामी भन्छौँ।
होइन, केपी ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सम्मानको भाषा प्रयोग होइन।
जिउ हामी जिउ छोडिदिनुहोस्, त्यो के हो? शेर हो?
तपाईँले आरोपित गर्दा पनि, तपाईँले आफ्नो आफ्नो आक्रोश बोक्दा पनि सभ्य भाषामै गर्नुहोला।
म मान्दैनौँ त, म मान्दैनौँ।
चोर
हामी सब चोर हो, यो डाँका हो, यो अपराधी हो। यसको लागि हरेक कुराहरू नेपाली जनता सचेत हुनुपर्छ।
चोर कुकुर भने जस्तो शब्द चाहिँ हामीले एडिट गर्छौँ क्या, तपाईँले जसुकै बोले पनि।
चोर हो नि यो, होइन? तपाईँ एडिट गर्नुहोस् नगर्नुहोस्, यो चोर नै हो। चोरले के गरे कस्तो गरे अहिलेसम्म आफ्ना तपाईँको चाहिँ के अरे ललिता निवासका ती काण्ड मुछेकालाई बनाएको छ।
भने रमेश खरेलले ललिता निवास काण्ड खोइ, गिरिबन्धु काण्ड खोइ, किन अनुसन्धान नगरी यो विषय प्राथमिकता हुनु पर्थ्यो होइन, हुनु पर्थ्यो होइन।
त्यो भन्ने मात्रै हो उसले, होइन? ऊ भन्ने मात्रै हो, उसले पनि खाएको छ। यो कुरा बुझिराख्नु अझ आउनुहोस् तपाईँ, अझ पनि बिस्तारै त्यो बुझ्नुलाई विस्तृत रूपमा होइन, अझ पनि त्यो बिस्तारै बिस्तारै कुरा भएर आउँदैछ। यी हिजोका तपाईँ आइजी डिआइजी लिएर तपाईँ मन्त्री सबै कुराहरू यी मिलेर खाएका छन्। यिनीहरू त सकेका छन् नि देश। आज कति सालबाट तपाईँको चाहिँ 2007 सालदेखि लिएर 2046 सालसम्म यिनीहरू त सकेका, 52 सालपछि पो खान सकेन यिनीहरूले। यिनीहरू त माओवादीलाई सक्नुपर्छ, सकेनन्।
ए भनेपछि जनयुद्ध भएपछि चाहिँ भ्रष्टाचार रोकियो?
कसरी सकेनन् भने भ्रष्टाचार भयो, आन्तरिक भयो।
ए
तपाईँको आधिकारिक रूपमा तपाईँको बाहिरी एउटा भनौँ न एउटा देखादेखीमा कसरी सकेन भने देशमा युद्ध चर्किएको छ, सेना परिचालन छ, द्वन्द्व छ, हिंसा छ, कहाँबाट खाने?
देखादेख गरेर चाहिँ।
नभए त पहिला के हुन्थ्यो, गावि सचिव हुन्थ्यो, गावि सचिव सुन्दा यिनीहरूकै थिएछ।
तर माओवादी नेताहरू पनि सुनकाण्डमा त मुछिए नि गोविन्द गोपीकृष्ण चाहिँ।
हो, ती पनि चोर हुन् क्या। ती पनि चोर कसरी भयो भने आज म त्यो कुरा तपाईँलाई भोलि म आफै गर्छु। जनार्दन शर्मा होइन, वर्षमान पुन, सुन्नु सुन्नु, वर्षमान पुन, अन्सरी घरती, अस्ति अन्सरी घरतीको पनि एउटा मैले त्यो सानो कुराहरू सुनेको थिएँ।
सृष्टि पौडेल काण्ड अन्तर्वार्ता आयो।
न यिनीहरू आफू मोटाउनलाई बना जो रोल्पाबाट उठेर एउटा लुङ्गीबाट उठेकी महिला हो अन्सरी घरती।
होइन, गरिबीलाई फेरि अपमान गर्न पाइँदैन है।
सुन्नु है, अब हो सुन्नु, हो सुन्नु, अब हामीले त्यो कुराहरूको अपमान होइन, उसले त्यो पृष्ठभूमि आफ्नो भुल्नु हुन्थेन।
माओवादीले त्यसकै मुद्दा उठाएर त प्रशंसा पायो त।
आज सुन्नु वर्षमान, सुन्नु वर्षमान पुन अन्सारी गर्ती जनार्दन शर्मालाई बनाउने प्रचण्ड हो।
भन्नाले मेरो हिजोको हैसियत कहाँ थियो, आज कहाँ छु भन्ने कुरा बुझ्नुपर्छ भन्नु खोज्नुभयो।
आज भोलिएर हुन्छ यिनीहरू। आज संसदमा बाघ जस्तो गर्जिने माधव सापकोटा, राजन दाहाल जस्ता मान्छेको मूल्याङ्कन छैन। उनीहरू एउटा सुन्नुहोस् न, मन्त्री उनले बन्नै चाहन्नन्, अवसर आउला, तर यिनीहरू चुपचाप दुलोमा बस्ने मन्त्री पाए चाहिँ पड्काउने एउटा चाहिँ तपाईँको चाहिँ एउटा बैठकमा, केन्द्रीय सदस्यको बैठकमा चाहिँ नेतृत्व गर्नुपर्छ, के अरे चेन्ज गर्नुपर्छ भन्ने यिनीहरूको एउटा आन्तरिक रणनीति के त प्रश्न पारिदिन सक्छु।
उनीहरूले कहिले अवसर पाउँदैन मन्त्री हुने, होइन?
अब केही दिनपछि विप्लवको पार्टी पनि एकीकरण हुँदैछ। सुन्नुहोस्, प्रचण्डले एउटा नयाँ रणनीतिमा हेर्दाखेरि विप्लव बाहेक अर्को देख्दैन।
तर जनार्दन शर्माले प्रतिवेदन के तयार पार्नुभयो भने तपाईँले अब पार्टी अध्यक्ष छोड्नुहोस् भन्नुभयो, नेतृत्व हस्तान्तरण गर्नुहोस् भन्नुभयो, हामीलाई दिनुहोस् भन्नुभयो।
सुन्नु, जनार्दन र अब वर्षमानको आत्मगलानी सुन्नु न, त्यही त जनार्दनको र वर्षमानको यति आत्मगलानी छ कि यति पार्टीकरण भयो भने अब नेतृत्व विप्लवको हातमा जान्छ भन्दा पूर्व अब प्रचण्डलाई सक्नुपर्छ भने उनको आन्तरिक रणनीति हो।
हो
यो कुरा कदापि माओवादीले, सच्चा माओवादीले दिँदैन। यो देशमा के अब प्रचण्ड जान्छ, जीवित हुन्छ, त्यो भएन भने त्यसपछि विप्लव हुन्छ, त्यसपछि अरू होला, ठिक छ, ओके छ, उहाँको पनि जान्छ, हुँदैन।
भन्नाले तत्काल चाहिँ प्रचण्डको विकल्प छैन माओवादीमा।
कहाँ हुनु त्यो त अब तपाईँको प्रचण्डको त भित्रै छ या तपाईँ बहुमतै छ, जान तिनीहरू हिजो पनि फुटेका तपाईँको वैद्य फुटे, बाबुराम फुटे।
तर प्रचण्ड अप्ठ्यारोमा पर्छ भनेर अहिले अप्ठ्यारोमा पर्ला भनेर माधव नेपालसँग यसो हात गाल्न, माधव नेपाललाई पार्टी कता गरौँ भनेर लबिङ गर्न थाल्यो।
सुन्नु, माधव, सुन्नुहोस्, माधव नेपालजीको पार्टीको नाम मात्रै फरक हो, त यति बुझ्नु न, पार्टीको नाम फरक हो, उहाँले प्रचण्ड साथ दिनुहुन्छ। तपाईँको अहिले पनि माओवादीभित्र मैले भने त,
तर माधव नेपालले साथ दिएर के गर्ने, उनका सांसदहरू जोगाउने गाह्रो भइसक्यो।
मैले तपाईँलाई भन्न खोजेको कुरो भने तपाईँले सुनिदिने एकचोटि। हिजो वैद्य फुटे, सुन्नु मेरो कुरा सुन्नु न, वैद्य फुटे, बाबुराम फुटे, विप्लव फुटे, सबै फुटे।
प्रेम आलेहरू एमालेमा जानलाई खुट्टा।
विप्लवबाट पनि दुई चारवटा अरू भए हो, आहुति भयो, दुनियाँ भयो, धर्मेन्द्र बाँसोल हाम्रै गाउँमा दाइ उनीहरू भयो, दुनियाँ भयो नि। उनले गरे के त भनेको उनले खोजेको भने म प्रचण्ड जन्मिन सक्छु, तर असफल भए। अहिले
प्रचण्ड बन्न चाहनेहरू प्रचण्ड बन्न सकेनन् हैन?
सक्दैन, त्यो त भोलि पनि त्यही हो क्या।
ए त्यो प्रश्न छ हैन?
जनार्दन त्यो तार काटे जस्तो सजिलो छैन नि पार्टी चलाउन, देश हाँक्न। त्यो मुसालाई तार काट्यो भन्ने एउटा भाइरल थियो, त्यो तार काट्यो सजिलो होइन।
हो
अनि वर्षमा पुनलाई एउटा हामी चेतना, म त्यही कर्णाली प्रदेशको मान्छे हो, यिनले के खाँसेका छन्? मन्त्री हुन्, नेता हुन्, आफ्नै पार्टीको हामी खोइरो हान्छौँ, सहीलाई सही, गलतलाई गलत।
होइन,
रोल्पाको सुन्नुहोस्, रोल्पाको रोड उस्ता, सुन्नुहोस्, रोल्पाको सुन्नु, रोल्पाको रोड उस्ताको उस्तै छ, रुकुमको जनता त्यहाँको त्यहीँ छ, रुकुमका चुइने घरहरू घर छ।
त्यसो जाने जाने जस्तो धम्की पनि नदिनुहोस् क्या, यो राख्न मिल्दैन क्या। होइन, रुकुम रोल्पा त अहिले पुरै चेन्ज भयो भन्छन् त कतिपय मान्छेले।
सुन्नुहोस्, मेरो कुरा सुन्नु न। आज त्यही रुकुम रोल्पाका र जाजरकोटा दलितहरू एउटा मारिँदैछन्, मरे, यिनीहरू के खान्छ त?
हो हो
केही दिए यिनीहरू? अब पार्टी दिएर पार्टी सक्ने कदापि हुँदैन। यो विषयमा हामी के भन्न चाहन्छौँ भने म पनि एउटा माओवादी समर्थन गर्ने मान्छे, माओवादी मरिमेटी हिँड्ने मान्छे हो। जनार्दन र वर्षमान पुनको हातमा पार्टी दिनु हुँदैन।
ए
पार्टी यदि नेपालमा राख्नु छ भने नै पार्टी नै सकिन्छ, ठिकै छ भन्ने कुरा त प्रचण्ड हुनुहुन्न, पर अर्को एक्सन लिनु सक्नुहुन्छ, हामी साथमा छौँ। तर अबको अहिलेको विकल्प प्रचण्ड अर्को छैन। भोलि होला, मैले भन्दा भोलि होला, परसमान होला, जनार्दन दाइ होला,
भने त्यो जति फुरफुर गरे पनि यिनीहरूले कार्यकर्ताबाट चाहिँ स्वीकार्यता पाउँदैन होइन?
त्यस्तो हो के।
तपाईँहरू जस्ता कार्यकर्ताले जनार्दन वर्षमान परहरूलाई नेतृत्व स्वीकार गर्नै चाहनुहुन्न, स्वीकार्नुहुन्न।
सुन्नु सुन्नु सुन्नु
तपाईँहरू प्रचण्डकै भक्तिगानमा तपाईँहरू अझै पनि केही समय लाग्नुहुन्छ।
सुन्नु, हामी सुन्नु, माओवादीभित्रका टुटफुट बाहेक पार्टीभित्रका पनि जनार्दन र वर्षमानका पक्षधरहरू धेरै छन् है, कार्यकर्ताहरू। यिनीहरूका धार पहिले पनि छुटिएको थियो के, यो वर्षमानको, यो जनार्दन, यो प्रचण्डको हो।
हो
तर बहुमत प्रचण्डकै छ। प्रचण्डको भन्दा विकल्प अर्को पार्टी अहिले के अरे नेतृत्व हुन सक्दैन।
हो
प्रचण्डले अहिले यो जब ठाउँमा पुरेर छोडिदिन्छन् त्यसपछि वर्षमान आउँछ कि तपाईँको चाहिँ जनार्दन आउँछन् कि त्यो विप्लव आउँछ भन्ने कुरा त्यसपछि कार्यकर्ताहरूले निर्धारण गर्ने कुराहरू हो।
हो
त्यो कुराहरू हेर्दै गर्नु। अहिलेको विकल्प भनेको प्रचण्ड भन्दा अर्को हुनै सक्दैन। किन हुन सक्दैन भने तपाईँ मैले भने त ती भन्दा त माधव सापकोटा दिँदा हुन्छ भने ल माधव कमसेकम संसदमा त उठेर दिनुहुन्छ नि यार, कमसेकम यो हुनु पर्यो क्या।
माधव सापकोटा, राजन दाहालहरू बरु योग्य हुन्,
राजन दाहाललाई देऊ न, हामी समर्थन गर्छौँ, भोलि तुरन्तै गर्छौँ, म गर्छु होला।
तर जनार्दन वर्षमानहरू त्यहाँ संसदमा पनि देखिँदैन होइन?
ए काम छैन। यी भनेका सुन्नुहोस्, प्रचण्डको ओहदामा गएर यिनीहरू हरेक सरकारमा हरेक मन्त्रालय खाएनन्। जति पटक नेपाल सरकारमा माओवादी गयो नि त्यति पटक यिनीहरू हरेक मन्त्रालय खाएछ। कसले अर्थ खाए, तपाईँको चाहिँ ऊर्जा खाए, दुनियाँ खाए के के गरे त यिनीहरूले?
हो
प्रचण्डले बनाएका मन्त्री हुन् यिनीहरू हिजो। आज त्यही मन्त्रालयभित्र सरकारमा जाँदाखेरि मन्त्री हुनु पाउला भनेर संसदमा पनि नबोल्ने, आज रोडमा आए पार्टी अनि माटो हामीले नेतृत्व चेन्ज गर्नुपर्छ, यिनले के खान्छन्?
ए ए झन् माओवादी सकिन्छ यिनीहरूलाई नेतृत्व दिँदाखेरि,
केही गर्दैन। केही माओवादी सकिन्छ यो देशमा धेरै टाइम लाग्ला, बरु 2 सिट आउला होइन, त्यो सकिन्न।
तर माओवादी सकिँदैन होइन।
तर के हो भने जुन सुन्नु, माओवादीको जुन सिद्धान्त थियो, जुन विचार थियो, जुन उसको लक्ष्य थियो नि, त्यो ठाउँमा पार्टी पुग्न सक्दैन, पार्टी घाइते हुन्छ, अपाङ्ग हुन्छ।
माओवादी पार्टी होइन, विचार आन्दोलन हो त्यसो भए।
यो विषयमा म के भन्न चाहन्छु भने समग्रमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, स्थायी समितिका कमिटीका सदस्यहरूलाई म अनुरोध के गर्न चाहन्छु भने प्लिज कमरेडहरू, तपाईँहरू यति गरिदिनुहोस्, प्रचण्डभन्दा अर्को विकल्प नरोकिदिनुहोस्।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग राख्छु म। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट रवि लामिछानेले राजीनामा दिनु पर्यो, सहकारी काण्डदेखि दुई दुईवटा पासपोर्ट काण्ड मुछिएको चाहिँ यो विषयमा प्रश्न हुनु पर्यो। वैकल्पिक शक्तिमा आश अलिअलि नेपाली जनताको थियो, तर रवि लामिछाने नै यो पार्टीको नेतृत्व गर्दाखेरि झन् आश मर्दै गयो, त्यो आशा पुरै निराशामा परिणत भयो। त्यो हिसाबले चाहिँ तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर स्पष्टीकरण सहितको पत्र रवि लामिछानेको नाममा लेख्नु भएको छ।
अब
योभन्दा अगाडि केही दिन अगाडि मात्रै फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई उहाँले के 15 बुँदे सुझाव दिनुभयो, त्यसमा के भन्नुभयो भने प्रमुख चाहिँ के थियो भने एकचोटि नागरिकता त्यागिसकेपछि नेपालको संवैधानिक पदमा नियुक्त नगरियोस् भन्नुको अर्थ रवि लामिछानेलाई नै गृहमन्त्री प्रधानमन्त्री नहोस् भनेर उहाँको आशय त्यो देखिन्थ्यो।
मैले
समग्र यो घटनाक्रमलाई मुकुल ढकालले जुन विषयहरू अहिले उठाउनु भएको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो विषयमा यो कुरा तपाईँलाई यति लामो क्वेसन गर्नु म अहिले भन्नु खोजेको थिएँ, यो कुरा बुझिसकेको थिएँ। यो विषयमा मैले यिनीहरूको पार्टीभित्र कुराहरू मलाई भन्न पनि चाहन्न, यिनीहरूको पार्टीको एउटा विषयगत कुराहरू हो, म त बोल्नु पनि छैन कि, तर बाहिरी हिसाबले हामी आम नागरिक हिसाबले भन्न चाहन्छु यो विषयमा, न पार्टीको कुनै कार्यकर्ता नभएर पार्टीमा आफ्ना सिद्धान्त हुन्छन्, आफ्नो एउटा कार्यशैली हुन्छ, आफ्नो एउटा विधिपूर्वक कुराहरू हुन्छ, त्यो कुराहरूमा म जान चाहन्न। प्रश्न भएर दिएको कुराहरूमा एक थरीबाट मुकुल ढकाल राइट, सत्य साँचो बोल्ने। अब यिनीहरूको पार्टीगत हिसाबले बोल्यो भने पार्टीमा यिनीहरूको नीति के छ, रणनीति के छ, यिनीहरूको कार्यशैली के छ, त्यो कुरा मैले पढेको पनि छैन। तर यसमा म के भन्न चाहन्छु भने मुकुल ढकालले पनि अति गर्नुहुन्न क्या। म एउटा सुझाव हो उहाँलाई, अति गऱ्यो भने त सकेन, सुन अति गऱ्यो भने सुन
होइन, उहाँ अब पार्टीको नेतृत्व म लिन्छु, अब रवि लामिछाने चाहिँ राजीनामा दिएर छोडे हुन्छ भन्ने आशयको पत्र दिनुभयो उहाँले।
तपाईँ उहाँले पनि अति, उहाँ पनि सकिनुहुन्छ क्या, अति पनि नगर, ठिक छ तपाईँले सही गर्नुभयो, सही ठाउँमा आउनुभएको छ, अति के नगर्नुहोस् भने खति हुन्छ, भोलि जनतालाई पत्ता हुँदैन नि, अति गर्नु हुँदैन क्या।
अति गऱ्यो भने खति हुन्छ होइन।
तपाईँ ठिक छ, जुन एउटा प्रतिवेदन केपी ओलीलाई जो पठाउनु भएको छ, बुझाउनु भएको छ नि, त्यो भित्रमा हरेक कुरा म सहमत छु, हेरेको छु, मैले पढाएको छु।
15 बुँदे सुझाव।
ठिक छ, नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिइसकेको मान्छे पुनः नेपालमा आएर राजनीतिमा आएर संसद बनाउन नपाउने हो, नपाउने, यो कुरा राइट छ।
संवैधानिक पदमा नियुक्ति हुन नपाउने
कसरी छ भने आज नेपाली नागरिकता मैले बेच्न सक्छु, त्याग्न सक्छु, भोलि नेपाल पनि त्याग्न सक्छु मैले देश पनि, त्यो स्वाभाविक कुरा हो।
होइन, त्यो त बाध्यता पनि हो नि।
सुन्नु, भावीका कुरा हुन्थे,
तपाईँ पनि भोलि अमेरिका जान पाउनु भने ग्रिन कार्ड लिएर त्यहीँको नागरिक बन्नुहुन्छ होला केही समय।
अनि किन आउने भने क्या यहाँ त्यही त भन्दैछु त, भोलि बिहान अमेरिका जान पाउँछु भनेर तपाईँको चाहिँ मैले के मलाई सुन मेरो कुरा सुन्नु न, मलाई रहर लाग्ला, मन त्यागेर जाउँला, आएर मैले किन यहाँको त्यो चाहिँ राजनीति गर्ने, नागरिकता त्याग्ने, सुन्नु
अनि अमेरिका जान त तपाईँलाई पनि रहर लाग्छ होला नि त, नेपाली नागरिकको एउटा बाध्यता होला नि त गोपी कृष्णजी। होइन, फेरि देश बनाउन मन लाग्यो होला नि त, चाहना त हुन सक्छ नि मान्छेको, समयअनुसार मान्छेको मन परिवर्तन हुन्छ नि।
सपोर्ट गरे हुन्छ, किन ओहदामा बस्ने? होइन, मेरो कुरा सुन्नु, तपाईँ मलाई बोल्न दिनुहोस्, जवाफ दिनु दिनु, तपाईँ बिचमा नबोल्नु न यार। मैले नागरिकता त्यागेर गएँ अमेरिका, हो अमेरिका त्यागेर गएपछि आज आएर देश बनाउनु पर्दैन, मन्त्री हुनु पर्दैन क्या, राम्रो मान्छे छान्दा हुन्छ, भोट हाल्दा हुन्छ होइन, तपाईँले समर्थन गर्दैन हुन्छ त।
होइन, आफ्नो भिजन भयो भने त भइहाल्यो त।
सुन्नु, तपाईँको आज नेपाली नागरिक त्याग्ने मान्छे, नागरिकता त्याग्ने मान्छे भोलि बिहान नेपाली त्याग्न सक्छ, त्यो कुरा आम नागरिकको एउटा चिन्तनको कुरा, आज मुकुल ढुङ्गाको कुरा मात्र होइन, यो कुरा मान्छे सपोर्ट गर्छौँ, म गर्छु। किनकि आज देश उसले त्याग दियो, आमा त्याग दियो भने के अरे नागरिकता, भोलि बिहान उसले आमा त्याग्ने के मान्छ भने क्या, त्याग्न सक्छ त्यो कुरा।
होइन, अब राजीनामाको विषय उठाउँदा रवि लामिछानेले राष्ट्रबाट राजीनामा देला उनले माग गरे जस्तो गरे
सुन्नु, प्लस कुराहरू, राजीनामा कुराहरू, यो राजीनामा रविले दिनुभन्दा सायद रविले एक दुईजना मुकुल के अरे त्यो के अरे
मुकुल ढकाल।
के एउटा त्यो ड्राइभर जस्तो अरू जस्तो बनाइदिन सक्छन् होइन, तपाईँको राजीनामा दिन्नन्, यो कुरा प्रष्ट सबैले हुनुपर्छ। किनकि ड्राइभर पनि त्यत्तिकै मरेका होइनन्, त्यसै पुरा सुन्ने भाइ त्यो बिचरा पनि होइन।
तर अहिले हेर्नु त संसदमा तपाईँहरू माओवादी र राष्ट्रपा यो एउटै के भनौँ न, यो त्यो घाँटी जोडेर बस्नु भएको छ।
यो त सुन्नु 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 यो सुन्नु न, राष्ट्रिय खेदो कुरै होइन भने त प्रश्न कुरा बोल्यो क्या मैले।
अनि रवि लामिछाने के साह्रो खेदो गर्नुभयो तपाईँले? तपाईँहरू
सुन्नु सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा सुन्नु न, राष्ट्रिय स्वतन्त्र, अब कुरा तपाईँ सुन्ने हुन त, राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा स्थापना भएको बेला मैले समर्थन गर्ने मान्छे हो।
हातमा हात काँधमा काँध मिलाउनु भएको छ संसदमा प्रतिपक्षमा, तपाईँलाई चाहिँ फेरि के साह्रो खेदो खन्नु परेको?
कसरी हो भने ठिक छ, नयाँ मान्छे आयो, नयाँ नेतृत्व आयो, नयाँ पार्टी आयो, हामी समर्थन गरौँ। उसलाई देखे सबै कर्म सबै कुरा देखे त प्रश्न रूपमा हामीले झुटो बोल्नुपर्ने ए यो भन्ने कुरै छैन। मैले खेदो कुरै न, खेदो भनेको मैले रविको गर्ने कुराहरू होइन, रविको कामको लागि गर्ने हो। रविले धेरै बोल्ने होइन, मिडियामा धेरै खोक्ने होइन, मिडियामा धेरै ल्याङल्याङ गर्ने होइन। तपाईँ काम गर्नु, काम देखाइदिनुहोस्। हुन त अहिले जे जस्तो भए पनि अहिलेको जुन जति एउटा आन्दोलन भयो नि, अहिले रवि हुँदाखेरि यति थिएनन् क्या। अहिले जो आउँदाखेरि कति यहाँ युवाहरूमाथि लठी चार्ज भयो, दुनियाँ मुक्का चार्ज भयो होइन, सब स्मरण युवाले पनि गरेका छन्, आश पनि गरेका छन्। तर प्लस त्यसप्रति रविको एउटा जो क्रोध र स्ट्रङ छ नि आफूभित्रको, उसले भन्छ म यस्तो स्ट्रङ बाजी नगर प्लिज, सही बन, सही गर।
काम गर।
माओवादीको एउटा त्यो जन्मिएको पार्टी पनि हो, यति पनि बुझ्नु होला। माओवादी पछिको चाहिँ राप्रपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, यो कुरा सबले बुझ्दा हुन्छ। किनकि उसले पनि संहिता मान्ने हो, समानुपातिक मान्ने, सबै कुरा मान्ने हो क्या। त्यही विषयमा यो कुरा
यो व्यवस्था ल्याउन लड्न भूमिका नभए पनि जोगाउन चाहिँ मर्न तयार छु भन्नुभयो नि त।
ए बाबा मर्नु त पर त यही व्यवस्थाले उसलाई मन्त्री बना, गृह बना, दुनियाँ बना, नमरे त यसलाई त जनतालाई मार्छन्, काट्छन् त्यहीँ गएर, नमरेर सुक्छ अब। अनि प्रचण्ड पागल भएर उसलाई गृहमन्त्री बनाएका, त्यही बनाउनलाई त बनाइदिएका, उसले राजनीति कहाँ बुझ्यो त, रविले बुझेकै छैन।
अनि समर्थन गर्दा पनि के साह्रो आक्रोश हुनु। हस्, यो समय र संवादको लागि गोपीकृष्णजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। आमा कडा कडा सोधिदिनु भयो, मान्छेले आज गाली गर्छ नि क्या त।
तपाईँले आएर त्यो के के कुकुर भन्नुभयो त्यस्तो राख्न मिल्दैन।